आजको खबर सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। अर्थ मन्त्रालय खोसिने चर्चाका बीच प्रधानमन्त्री बालेनमाथि अर्थमन्त्री वाग्लेको कडा व्यङ्ग्य, सल्लाहकार भर्तीको विषयमा आपत्ति।
सार्वजनिक खरिद ऐन संशोधन विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता। पत्र पत्रिकामा टेन्डरको सूचना छाप्नुपर्ने व्यवस्था हटाइएपछि मिडिया उद्योग तरङ्गित।
साउनको दोस्रो साता बित्दा पनि देशभर करिब 15% धान खेत अझै बाँझै, अन्न भण्डार मधेस प्रदेशमै सबैभन्दा धेरै रोपाइँ हुन बाँकी।
स्वास्थ्य क्षेत्रमा देशव्यापी इमर्जेन्सी, डाक्टर कुट्ने अपराधीलाई कारबाहीको माग गर्दै देशभरका अस्पतालमा आकस्मिक बाहेकका सबै सेवा ठप्प।
लुम्बिनी प्रदेश सरकारबाट नेपाली काङ्ग्रेस बाहिरियो, 5 मन्त्रीद्वारा सामूहिक राजीनामा।
नेपाल भारत जोड्ने सुनौली गोरखपुर द्रुत मार्ग अन्तिम चरणमा, दिल्लीको यात्रा अब 8 घण्टामै।
अमेरिका बिना इजरायलको अस्तित्व नरहने अमेरिकी राष्ट्रपति ट्रम्पको दावी, भारतीय प्रधानमन्त्री मोदीको भिडियो हटाएपछि मेटाले माग्यो माफी।
र निरन्तर खराब प्रदर्शनपछि नेपालको एक दिवसीय वरीयता खस्कियो, विश्वकप छनौट खेल्ने सम्भावना सकियो।
रेडियो न्युज नेटवर्कले काठमाडौँमा तयार पारेको आजको खबरमा खबर सहयात्री कवि थापासँगै कुल तामाङको नमस्कार।
आज मिति 2083 साल साउन 13 गते बुधबार, सन् 2026 जुलाई 29 तारिक, नेपाल सम्बत 1146।
आज बिहान 5:25 झुल्किएको घाम बेलुकी 6:55 अस्ताउनेछ।
हाम्रो यस च्यानलबाट तपाईँ कस्ता सामग्री अपेक्षा गर्नुहुन्छ? कृपया आफ्नो विचार कमेन्टमा लेख्नुहोला। साथै समाचारका लागि लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।
आजको खबर सुरु गरौं सुनसरी घटनाको विषयमा छलफल गर्न रासोपाले आज सर्वदलीय बैठक बोलाएको सम्बन्धी प्रसङ्गबाट। सुनसरीमा भएको घटना र त्यसपछि उत्पन्न असहज परिस्थितिबारे छलफल गर्न सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आज सर्वदलीय बैठक बोलाएको छ। रासोपाका महामन्त्री विपिन कुमार आचार्यका अनुसार बैठक आज बिहान 8 बजे सिंहदरबारस्थित लेखा समितिको बैठक कक्षमा बस्नेछ। बैठकमा संसदमा रहेका सबै राजनीतिक दलका साथै उपेन्द्र यादव, महन्त ठाकुर र सीके राउत नेतृत्वको पार्टीलाई पनि आमन्त्रण गरिएको छ। रासोपा सभापति रवि लामिछानेले नेताहरूलाई टेलिफोन र पत्रचार मार्फत बैठकका लागि निमन्त्रणा गर्नुभएको उहाँको सचिवालयले जनाएको छ। सुनसरी घटनापछि सामाजिक सद्भाव र शान्ति सुरक्षा कायम राख्न राजनीतिक दलहरूका तर्फबाट सामूहिक सन्देश र अपिल जारी गर्ने उद्देश्यले यो बैठक आह्वान गरिएको हो।
सुनसरीको कप्तानगञ्जमा भएको हिन्दू मुस्लिम झडपपछि बसेको केन्द्रीय सुरक्षा समितिको बैठकमा गृहमन्त्री सुदन गुरुङको कार्यशैलीलाई लिएर विवाद बढेको छ। सोमबार राति सिंहदरबारमा बसेको बैठकमा प्रहरी, सशस्त्र र अनुसन्धान विभागका प्रमुखहरूले सीमावर्ती क्षेत्रको सुरक्षा चुनौती, रोहिङ्ग्या शरणार्थीको असर र दीर्घकालीन समाधानका उपायबारे ब्रिफिङ गरेका थिए। तर मन्त्री गुरुङले सुरक्षा प्रमुखहरूका सुझाव र विश्लेषण सुन्न छाडेर सुरक्षाकर्मीमाथि नै आक्रामक बनेको बताइएको छ। यसैबीच घटना हुँदा काठमाडौँमा बिदामा रहेका प्रहरीका डीआईजी र एसपीलाई समेत गृह मन्त्रालयले फिर्ता बोलाएपछि पूर्व प्रहरी अधिकारीहरूले असन्तुष्टि जनाएका छन्। पूर्व डीआईजी हेमन्त मल्लले बिदामा रहेका अधिकृतलाई तानिनुलाई मन्त्रीको अपरिपक्व निर्णय भन्दै यसले हिंसा साम्य हुनुको साटो स्थिति झन विकराल बन्ने खतरा औँल्याउनु भएको छ।
अर्थ मन्त्रालय खोसिने र मन्त्री फेरबदलको चर्चा चलिरहँदा अर्थमन्त्री स्वर्णिम वाग्लेले प्रधानमन्त्री बालेन शाहमाथि कडा हमला गर्नुभएको छ। सोमबार अर्थ मन्त्रालयको वार्षिक राजस्व समीक्षा बैठकमा बोल्दै अर्थमन्त्री वाग्लेले प्रधानमन्त्री कार्यालयमा सल्लाहकारको लस्कर भर्ती गरिएको भन्दै तीखो व्यङ्ग्य प्रहार गर्नुभएको हो। सरकारको फजुल खर्च नियन्त्रण गर्ने दावी विपरीत प्रधानमन्त्रीले दर्जनौं सल्लाहकार थुपारेको तर्फ इङ्गित गर्दै उहाँले आफूले भने राज्यलाई भार नपर्ने गरी एकजना मात्रै अवैतनिक सल्लाहकार राखेको दावी गर्नुभयो। तपाईहरूले आजकल सुनिरहनु भएको छ, प्रधानमन्त्री कार्यालयमा 27 जना सल्लाहकार, ऊर्जा मन्त्रालयमा 20 जना सल्लाहकार, तर मैले एकजना मात्रै सल्लाहकार राखेको छु, त्यो पनि अवैधानिक राजस्व सल्लाहकार, अर्थमन्त्री वाग्लेले भन्नुभएको छ। आफ्नो मन्त्रालय खोज्ने तयारी भइरहेको हल्लाबीच अर्थमन्त्री वाग्लेको यो आक्रामक अभिव्यक्तिले सत्ता गठबन्धनभित्र आन्तरिक चिसोपना र असन्तुष्टिलाई थप सतहमा ल्याइदिएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले केन्द्रीय समिति विस्तारको गृह कार्य तीव्र पालेका बेला गृहमन्त्री सुदन गुरुङको राजनैतिक छलाङलाई लिएर पार्टीभित्र चासो बढेको छ। असार तेस्रो साता सम्पन्न प्रथम महाधिवेशनपछि बाँकी पदाधिकारी र केन्द्रीय सदस्य मनोनयनको तयारी भइरहँदा सुदन गुरुङलाई उपसभापति बनाउने गृह कार्य अघि बढेको हो। सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाह बीचको समीकरण मिलाउन मुख्य भूमिका खेलेका गुरुङलाई उपसभापति बनाउन सभापति लामिछाने सकारात्मक देखिनु भएको छ। पदाधिकारीलाई समावेशी बनाउन र दुवै पक्षबीच सन्तुलन कायम राख्न गुरुङको सम्भावना बलियो देखिएको हो। आज वनस्थली स्थित केन्द्रीय कार्यालयमा बस्ने दोस्रो केन्द्रीय समिति बैठकले गुरुङ सहितका केही पदाधिकारी र सदस्यहरूको मनोनयनबारे औपचारिक निर्णय गर्ने बताइएको छ।
सरकारले सार्वजनिक खरिद ऐनमा गरेको संशोधन विरुद्ध सर्वोच्च अदालतमा कडा चुनौती दिएको छ। संशोधित व्यवस्थाले टेन्डर आह्वान गर्दा पत्र पत्रिकामा सूचना निकाल्नुपर्ने अनिवार्य नियम हटाएपछि अधिवक्ताद्वय अनन्तराज लुइटेल र रामप्रसाद पुडासैनीले सर्वोच्चमा रिट दर्ता गराएका हुन्। रिट निवेदनमा सरकारको यो कदमले नेपालको मिडिया उद्योगलाई गम्भीर आर्थिक सङ्कटमा धकेल्ने र राज्यको सूचनाको हकमाथि प्रहार गर्ने जिकिर गरिएको छ। पत्र पत्रिकाको मुख्य आम्दानीको स्रोत मानिने सरकारी विज्ञापन र सूचना रोक्ने कानुनी व्यवस्थामाथि नै गम्भीर प्रश्न उठाइएको यो संवेदनशील मुद्दाको सुनवाई सर्वोच्च अदालतको संवैधानिक इजलासमा हुने सर्वोच्च प्रशासनले जनाएको छ।
समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले गत आर्थिक वर्षमा विभिन्न सहकारीका करिब 11,000 बचतकर्ताको 71 करोड रुपैयाँ फिर्ता तथा बचत मिलान गरेको छ। अहिलेसम्म 5 लाख भन्दा कम बचत भएका ज्येष्ठ नागरिक र एकल महिलालाई प्राथमिकतामा राखेर रकम फिर्ता गरिरहेको समितिले जनाएको छ। यस्तै आगामी साउनको तेस्रो सातादेखि कान्तिपुर र गोर्खा सहकारीका बचतकर्ताहरूलाई पनि भुक्तानी सुरु गर्ने तयारी छ। यसैबीच सहकारीको ऋण नतिर्ने सञ्चालक तथा ऋणीहरूलाई समितिले कडा चेतावनी दिएको छ। ऋण असुलीका लागि बैंक खाता र राहदानी रोक्का गर्ने, कालो सूचीमा राख्ने तथा धितो लिलाम गर्ने प्रक्रियालाई तीव्र पारिएको समितिले स्पष्ट पारेको छ।
नेपाल चिकित्सक सङ्घले आज पनि देशभरका अस्पतालहरूमा आकस्मिक बाहेकका सबै सेवा बन्द राख्ने घोषणा गरेको छ। वीरगञ्जस्थित नारायण अस्पतालका चिकित्सक तथा स्वास्थ्यकर्मीमाथि भएको साङ्घातिक आक्रमण र तोडफोडका दोषीहरूलाई कारवाही गर्न सरकारले उदासीनता देखाएको भन्दै सङ्घले आन्दोलनलाई निरन्तरता दिएको हो। सङ्घको निर्णयअनुसार आज देशभरका सरकारी तथा निजी अस्पताल, मेडिकल कलेज र स्वास्थ्य संस्थाहरूमा आकस्मिक बाहेकका सेवा ठप्प हुनेछन्। आन्दोलन अन्तर्गत काठमाडौँ उपत्यका चिकित्सकहरूले माइतीघरमा भेला भएर प्रदर्शन गर्नेछन् भने उपत्यका बाहिर सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाउने कार्यक्रम छ। घटना भएको 4 दिन बितिसक्दा पनि दोषीलाई पक्राउ नगरेको र उल्टै न्याय माग्न जाँदा पर्साका प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुखले चिकित्सकहरूमाथि दुर्व्यवहार गरेको सङ्घको आरोप छ।
देशभरि साउनको दोस्रो साता घर्किसक्दा पनि अझै 14.28% धान खेतमा रोपाइँ हुन सकेको छैन। कृषि विभागको पछिल्लो सनसनीपूर्ण तथ्याङ्क अनुसार देशभरको कुल 13,70,000 हेक्टर धान खेती हुने क्षेत्रफलमध्ये झण्डै 2 लाख हेक्टर जमिनमा अझै धान रोपिएको छैन। हालसम्म देशभर मात्र 85.72% खेतमा रोपाइँ सम्पन्न भएको छ। सबैभन्दा स्तब्ध पार्ने अवस्था देशको प्रमुख अन्न भण्डार मानिने मध्य प्रदेशमा देखिएको छ, जहाँ अझै 22% भन्दा बढी अर्थात् 85,000 हेक्टरभन्दा धेरै क्षेत्रफलमा रोपाइँ हुन बाँकी छ। मधेसपछि गण्डकी प्रदेशमा 19.28% खेत बाझै छ। यस्तै कोशीमा 13%, बागमतीमा झण्डै 13%, लुम्बिनीमा 11% र कर्णालीमा 11.78% क्षेत्रफलमा रोपाइँ सकिएको छ। उता सुदूरपश्चिम प्रदेशले भने रोपाइँमा बाजी मारेको छ। सुदूरपश्चिममा 97.93% रोपाइँ सकिएर अब मात्र 2% खेत बाँकी छ। सुखद कुरा के छ भने गत वर्षको तुलनामा यो वर्ष समग्र राष्ट्रिय रोपाइँ दरमा भने केही सुधार आएको छ। गत वर्ष यसै अवधिमा जम्मा 78% मात्र रोपाइँ भएकोमा यस वर्ष बढेर 85% माथि पुगेको छ।
नेपाली काङ्ग्रेसको आधिकारिकता विवाद पुनः सर्वोच्च अदालत पुगेको छ। काङ्ग्रेसका पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काले सर्वोच्च अदालतमा पुनरावलोकन निवेदन दर्ता गराउनु भएको छ।
गगन कुमार थापा नेतृत्वको केन्द्रीय समितिलाई मान्यता दिने निर्वाचन आयोगको निर्णयलाई सर्वोच्चले सदर गरेपछि देउवा पक्ष असन्तुष्ट बन्दै अदालत पुगेको हो। यसअघि पूर्व सभापति शेरबहादुर देउवाको तर्फबाट पनि सर्वोच्चमा पुनरावलोकन निवेदन दर्ता भइसकेको छ। गत पुसमा भएको विशेष महाधिवेशनबाट निर्वाचित थापा नेतृत्वको समितिलाई निर्वाचन आयोगले वैधानिकता दिएपछि काङ्ग्रेसभित्रको आधिकारिकता विवाद दोस्रो पटक अदालत प्रवेश गरेको हो।
नेपाली कंग्रेसले विशेष महाधिवेशन मार्फत आफ्नो विधानमा ठूलो हेरफेर गरेको छ। संशोधित विधानसँगै अब केन्द्रमा रहने 28वटा विभागको निश्चित संख्या खारेज भएको छ। अब विधानको धारा 37 अनुसार केन्द्रमा आवश्यकता र तोकिए बमोजिम मात्रै केन्द्रीय विभागहरू गठन हुनेछन्। यसअघि प्रत्येक विभागमा बढीमा 51 जना सदस्य रहने व्यवस्था भएकोमा अब त्यसलाई व्यापक कटौती गर्दै बढीमा 25 जना मात्रै राख्न पाइने नियम बनाइएको छ। संशोधित विधानले विभागको प्रमुख, उपप्रमुख, सचिव र सदस्यहरू नियुक्ति गर्ने एकल अधिकार केन्द्रीय सभापतिलाई सुम्पेको छ। तर यसअघि केन्द्रीय कार्यसमिति सदस्य मात्रै विभाग प्रमुख बन्न पाउने स्पष्ट व्यवस्था रहेकोमा नयाँ विधानमा भने प्रमुखको योग्यतामाथि रहस्यमय मौनता साधिँदै केही पनि खुलाइएको छैन। उपप्रमुख, सचिव र सदस्य बन्नका लागि भने पार्टीको क्रियाशील सदस्य हुनैपर्ने बाध्यकारी व्यवस्था छ। यसैगरी कंग्रेसले केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानको संरचनामा पनि परिवर्तन गरेको छ। अब प्रतिष्ठान प्रमुखले केन्द्रीय सभापतिसँगको परामर्शमा बढीमा 61 जना सदस्य नियुक्त गर्न पाउनेछन्। यसअघि यो संख्या बढीमा 51 जना मात्रै सीमित थियो।
नेपाली काङ्ग्रेसका वरिष्ठ नेता तथा पूर्व उप प्रधानमन्त्री गोपालमान श्रेष्ठको 83 वर्षको उमेरमा निधन भएको छ। ललितपुरको जाउलाखेल स्थित हेलियस हस्पिटलमा उपचारका क्रममा मंगलबार उहाँको निधन भएको हो। साउन 7 गते मात्रै पार्टीको वरिष्ठ नेता मनोनित हुनुभएका श्रेष्ठ पञ्चायत विरोधी आन्दोलनका एक अडिग योद्धा र निष्ठावान नेताका रूपमा परिचित हुनुहुन्थ्यो। उहाँको पार्थिव शरीरलाई आज बिहान 8 बजेदेखि 11 बजेसम्म सानेपास्थित पार्टी केन्द्रीय कार्यालयमा अन्तिम श्रद्धाञ्जलीका लागि राखिनेछ। त्यसपछि शव यात्रासहित पशुपति आर्यघाटमा दाह संस्कार गरिने कार्यक्रम छ।
लुम्बिनी प्रदेश सरकारबाट नेपाली कंग्रेस बाहिरिएको छ। सरकारलाई दिएको समर्थन फिर्ता लिँदै कंग्रेसका 5 जना मन्त्रीहरूले मुख्यमन्त्री चेतनारायण आचार्य समक्ष सामूहिक राजीनामा बुझाएका हुन्। नेपाली कंग्रेस संसदीय दलका सचेतक धनलक्ष्मी श्रेष्ठले मुख्यमन्त्री आचार्यलाई सरकारलाई दिएको समर्थन फिर्ता लिएको पत्र र मन्त्रीहरूको राजीनामा बुझाउनु भएको हो। राजीनामा दिनेहरूमा सहरी विकास मन्त्री सरोज थापा, आर्थिक मामिला मन्त्री धनेन्द्र कार्की, उद्योग मन्त्री प्रचण्ड विक्रम नेउपाने, सामाजिक विकास मन्त्री जन्मजय तिमल्सेना र वन मन्त्री देवकरण प्रसाद कलवार हुनुहुन्छ। कंग्रेस सरकारबाट बाहिरिएसँगै लुम्बिनीमा नयाँ गठबन्धनको सरकार गठनको तयारी र मन्त्रालय बाँडफाँडबारे दलहरूबीच छलफल सुरु भएको छ।
काठमाडौँको तारकेश्वरमा कारभित्र मृत फेला परेकी सानिमा क्यापिटल्सकी कर्मचारी 45 वर्षीय रश्मि रिजालको मृत्यु प्रकरणमा नयाँ तथ्य बाहिर आएको छ। गएको शुक्रबार बिहानदेखि सम्पर्कविहीन भएकी रिजाल शनिबार तारकेश्वर नगरपालिका 1 बालेबासे स्थित बालुवा प्रशोधन केन्द्रमा आफ्नै विद्युतीय कारको पछाडिको सिटमा जलेको अवस्थामा मृत भेटिएकी थिइन्। कार नजलेको र शरीर पनि धेरै नजलेको अवस्थामा शव भेटिएपछि आफन्तले घटनालाई रहस्यमय मान्दै आएका थिए। तर घटनास्थल आसपासको सीसीटीभी फुटेज अनुसन्धान गर्दा रिजाल आफैले आगो लगाएको देखिएको काठमाडौँ परिसरका प्रमुख एसएसपी दिलीप घिमिरेले जानकारी दिनुभएको छ। प्रहरीका अनुसार फुटेजमा रिजाल एक्लै कार चलाएर उक्त स्थानमा पुगेको, गाडीका सबै सिसा बन्द गरी चालक सिटबाट पछाडि गएको र आफूमाथि पेट्रोल छर्किएर आगो लगाएको देखिएको छ। गाडीका सिसा पूर्ण रूपमा बन्द भएका कारण अक्सिजन अभाव र जलनका कारण उनको मृत्यु भएको प्रहरीको प्रारम्भिक अनुमान छ। प्रहरीले उक्त सीसीटीभी फुटेज मृतकका परिवारलाई समेत देखाएको छ। शिक्षण अस्पतालमा पोस्टमार्टम पश्चात आइतबार आफन्तले शव बुझेर दाह संस्कार गरिसकेका छन्। यसैबीच घटनाको सत्य तथ्य पत्ता लगाउन र कसैको संलग्नता देखिए कानुनी कारबाही गर्न माग गर्दै पीडित परिवारले ज्यान सम्बन्धी कसुरमा जाहेरी दिएको छ। काठमाडौँ प्रहरी परिसरका प्रवक्ता एसपी पवन कुमार भट्टराईका अनुसार जाहेरी दर्ता भएसँगै घटनाबारे थप सूक्ष्म अनुसन्धान भइरहेको छ।
काठमाडौँको माइती घरमा न्यायको माग गर्दै लघुवित्त र सहकारी पीडितहरूले आन्दोलन चर्काएका छन्। लघुवित्त तथा वित्तीय शोषण विरुद्धको सङ्घर्ष समिति नेपालको आयोजनामा देशका विभिन्न स्थानबाट आएका पीडितहरूले चर्को ब्याजदर र असुलीका नाममा लिएको मानसिक यातना विरुद्ध सामूहिक आमरण अनसन सुरु गरेका छन्। सरकारबाट पटक पटक वार्ताको आश्वासन मात्रै पाएको तर माग सम्बोधन नभएको उनीहरूको गुनासो छ। उता सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानको नेतृत्वमा सहकारी पीडितहरूले पनि प्रदर्शन गरेका छन्। साना र ठूला बचतकर्तालाई समान व्यवहार गर्दै तत्काल बचत फिर्ता गराउन र अपचलन भएको रकम असुलोपर गर्न उनीहरूले राज्यसँग जोरदार माग गरेका छन्।
भारत सरकारले नेपाल भारत सीमा नजिकको सुनौली गोरखपुर सडक खण्डलाई 4 लेनको द्रुत मार्गमा स्तर उन्नति गर्ने काम अन्तिम चरणमा पुर्याएको छ। भारतीय राष्ट्रिय राजमार्ग प्राधिकरणका अनुसार करिब 14.5 अर्ब भारतीय रुपियाँको लागतमा निर्माण भइरहेको यो 79.54 किलोमिटर लामो आयोजनाको काम तीव्र गतिमा भइरहेको हो। यो द्रुत मार्ग पूर्ण रूपमा सञ्चालनमा आएपछि हाल 12 देखि 14 घण्टा लाग्ने नयाँ दिल्ली सुनौलीको यात्रा समय घटेर मात्र 8 घण्टामा सीमित हुनेछ। यसले भैरहवा हुँदै भारतका विभिन्न सहर र धार्मिक स्थल लुम्बिनी, कुशीनगर तथा बनारस जाने तीर्थयात्री, पर्यटक र व्यापारीहरूलाई ठूलो राहत पुर्याउनेछ। यस्तै नेपालतर्फ निर्माणाधीन काठमाडौँ भैरहवा सडक खण्ड पनि सम्पन्न भएमा भविष्यमा काठमाडौँ दिल्लीको सडक यात्रा 16 घण्टामै पूरा गर्न सकिने अनुमान गरिएको छ।
व्यवसायी शेखर गोल्छा धरौटीमा रिहा भएका छन्। जिल्ला अदालत काठमाडौँको न्यायाधीश प्रतिमा कुमारी भट्टराई पोखरेलको इजलासले गोल्छालाई 1 करोड रुपैयाँ धरौटीमा छाड्न आदेश दिएको हो। अदालतका प्रवक्ता शिव खतिवड़ाका अनुसार गोल्छालाई बीमा सम्बन्धी कसुरमा 75 लाख र धितोपत्र सम्बन्धी कसुरमा 25 लाख रुपैयाँ धरौटी तोकिएको थियो। उनी 1 करोड रुपैयाँको बैंक ग्यारेन्टी राखेर हिरासत मुक्त भएका छन्। धितोपत्र सम्बन्धी ऐन अन्तर्गतको कसुरमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गोल्छालाई गत वैशाख 10 गते नियन्त्रणमा लिएको थियो। सम्पत्ति शुद्धिकरण अनुसन्धानका सिलसिलामा हिरासतमा रहेका विवादित व्यवसायी दीपक भट्टको व्यावसायिक कारोबारमा कनेक्सन देखिएपछि उनी अनुसन्धानमा तानिएका थिए।
धनुषाको विदेह नगरपालिका वडा नम्बर 5 का वडाध्यक्षमाथि निशुल्क प्राप्त एम्बुलेन्स निजी प्रयोगमा लगाएर भ्रष्टाचार गरेको आरोपमा मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले वडावासीको सेवाका लागि प्राप्त एम्बुलेन्सलाई वडा कार्यालयको जिन्सी विवरणमा समेत नचढाई आफ्नै नियन्त्रणमा राखेर आफू खुसी भाडा उठाएको भन्दै विशेष अदालत काठमाडौँमा आरोपत्र दायर गरेको हो। आयोगका प्रवक्ता सुरेश नेउपानेका अनुसार सार्वजनिक सम्पत्ति हिनामिना गरेको पुष्टि भएपछि 15,09,250 रुपियाँ बिगो कायम गरी कैद र जरिवानाको माग दावीसहित मुद्दा दायर गरिएको हो।
अब अन्तर्राष्ट्रिय खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकाको साथ बिना इजरायलको अस्तित्व नरहने दावी गर्नुभएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुसँग महिनौपछि आज हुन लागेको भेटअघि ट्रम्पको यस्तो आक्रामक बयान आएको हो। गत फेब्रुअरी 28मा अमेरिका र इजरायलले इरानमाथि संयुक्त आक्रमण गरेपछि दुवै नेता पहिलो पटक आम्ने सामने हुँदैछन्। मध्यपूर्वको राजनीतिमा अमेरिका र इजरायल बीच मतभेद बढ्दै गएको बेला यो बैठक हुन लागेको हो। एयरफोर्स अनमा पत्रकारहरूसँग कुरा गर्दै राष्ट्रपति ट्रम्पले नेतन्याहुसँग आफ्नो सैन्य उद्देश्यमा केही भिन्नता रहेको स्वीकार गर्नुभयो। अमेरिका धेरै देशहरूप्रति अति नै उदार बन्दै आएको भन्दै ट्रम्पले भन्नुभयो, साँचो भन्नुपर्दा हामी बिना टिकिरहन नसक्ने धेरै देशहरूप्रति हामी धेरै राम्रो भइरहेका छौँ अनि हामी बिना को टिकिरहन सक्दैन थाहा छ? इजरायल। नेतन्याहु आउँदैछन्, उनी आफैले यो कुरा भन्छन्, उहाँले भन्नुभयो। इजरायलले युद्धको लक्ष्य हासिल गर्नु अघि नै ट्रम्पले गत अप्रेलमा इरानसँग युद्ध विरामको घोषणा गरेका थिए भने जुन महिनामा इजरायलसँग सल्लाह नै नगरी इरानसँग 14 बुँदे समझदारी गरेका थिए।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले युवाहरूलाई लक्षित गरी जारी गर्नुभएको एउटा भिडियो फेसबुकबाट अचानक हटेपछि प्राविधिक र राजनैतिक वृत्तमा ठूलो हलचल मचिएको छ। गएको जुलाई 23मा अपलोड गरिएको उक्त भिडियोमा प्रधानमन्त्री मोदीले परीक्षाको प्रश्नपत्र बाहिरिएको विषयलाई लिएर आन्दोलित विद्यार्थीहरूलाई सम्बोधन गर्नुभएको थियो। इन्स्टाग्राममा 24 घण्टामै 30 करोडभन्दा बढी पटक हेरिएको सो भिडियो भारतभित्र फेसबुकमा भने केही समयका लागि बन्द भएको थियो। घटनापछि फेसबुकको माउ कम्पनी मेटाले विज्ञप्ति जारी गर्दै कुनै नीतिगत उल्लङ्घन नभई प्राविधिक गडबडीका कारण गल्तीवश भिडियो हटेको भन्दै माफी मागेको छ। अहिले भिडियो पुनर्बहाल भइसकेको छ। यद्यपि प्रधानमन्त्रीको आधिकारिक भिडियो नै हटाइएपछि भारतीय सरकारी निकायहरूले यसलाई गम्भीर रूपमा लिँदै मेटाका प्रतिनिधिहरूलाई स्पष्टीकरणका लागि बोलाउने र घटनाको सूक्ष्म छानबिन गर्ने तयारी गरेका छन्।
अब खेल खबर।
नेपाली क्रिकेट टोलीलाई अन्तर्राष्ट्रिय मञ्चमा अर्को ठूलो झट्का लागेको छ। आइसिसीले भर्खरै अपडेट गरेको नयाँ ओडिआई वरीयतामा नेपाल एक स्थान तल खस्किँदै 18औं स्थानमा पुगेको हो। हाल नेदरल्यान्ड्समा जारी आइसिसी विश्वकप लिग टूको त्रिकोणीय श्रृङ्खलामा नेपाली टोलीको प्रदर्शन निकै निराशाजनक रहेको छ। श्रृङ्खलाका सुरुवाती तीनवटै खेलमा लगातार हार बेहोरेपछि नेपाल वरीयतामा तल झरेको हो। नेपालले नामिबियासँग 2 र आयोजक नेदरल्यान्ड्ससँग 1 खेलमा लज्जास्पद हारको सामना गरेको छ। नेपाललाई लगातार 2 खेलमा हराएको नामिबियाले भने यसको सोझो फाइदा उठाएको छ। नेपाललाई उछिन्दै नामिबिया 17औं स्थानमा उक्लिएको छ भने नेपाल 18औं स्थानमा पछारिएको छ। लिग टूमा ब्याक टु ब्याक पराजय भोगेपछि अब नेपालको सोझै एक दिवसीय विश्वकप छनौट खेल्ने सम्भावना समेत निकै कमजोर र सङ्कटपूर्ण बनेको छ।
आजको खबरमा खबरको सिलसिला यति नै। ताजा खबर र सूचनाका लागि हामीलाई सब्सक्राइब र फलो गर्न नभुल्नुहोला। नमस्कार।